नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसंग लिएर उपस्थित हुने क्रममा दर्पण नेपाल मार्फत यतिखेर भने तपाईँको लागि म एउटा स्वास्थ्यमूलक सामग्री लिएर उपस्थित भएकी छु। तपाईँलाई यो सामग्री के कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला र यदि राम्रो लाग्यो भने जनचेतनाको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ होला भन्ने मैले अपेक्षा राखेकी छु। आज पनि तपाईँलाई म बिहान खाली पेटमा खान नहुने केही यस्ता खानेकुराहरू छन्, तिनीहरूको बारेमा जानकारी गराउँदैछु र बिहानी पख यी खानेकुराहरू खाँदा चाहिँ हाम्रो स्वास्थ्यलाई नकारात्मक असर पर्न जान्छ र हाम्रो स्वास्थ्यलाई चाहिँ नकारात्मक असर पर्न गई हामी बिरामी पर्न सक्छौं, विभिन्न रोगहरूले हामीलाई च्याप्न सक्छ। त्यसकारणले गर्दा यस्ता केही खानेकुराहरू छन् जुनलाई चाहिँ हामीले बिहान पख सेवन गर्नु राम्रो मानिँदैन। ती खानेकुराहरू के के हुन् त म तपाईँको लागि जानकारी राख्दैछु। सबैभन्दा पहिले एक नम्बरमा रहेको छ काँचो सागसब्जी। डाइटमा सलाद खानु राम्रो मानिन्छ, तर यो ध्यान दिन आवश्यक छ कि काँचो खाने सागसब्जीमा भरपूर फाइबर हुन आवश्यक छ जुन सजिलै पच्छ। बिहान खाली पेटमा काँचो सागसब्जीले ग्यास, ब्लोटिङ र पेट दुख्ने समस्या पैदा गर्न सक्छ। त्यसकारणले बिहान पख काँचो सलादहरू तपाईले नखानुहोला, काँचो सागसब्जी नखानुहोला। त्यसैगरी अर्को रहेको छ अमिलो फलफूल। अमिलो फलफूल सुन्तला र टमाटरमा भिटामिन सी को मात्रा प्रचुर हुन्छ। यसले तपाईको छाला र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। तर खाली पेटमा बिहान खाँदा एसिड पैदा गर्छ र पेटमा जलन र ग्यास्ट्रिक पनि निम्तन सक्छ। त्यसकारण तपाईले अमिलो फलफूलबाट पनि जोगिनु पर्ने हुन्छ बिहानको समयमा। त्यस्तै अर्को रहेको छ कफी। सामान्यतया मानिसहरू बिहान खाली पेटमा कफी पिएर सुरुवात गर्ने गर्छन् दिनको, तर त्यो चाहिँ बिल्कुलै गलत छ। खाली पेटमा कफी पिउँदाखेरि चाहिँ पेटमा अम्लीय रस उत्पादन हुन्छ र पेटमा ग्यास्ट्रिक बढ्ने खतरा बढेर जान्छ। त्यसकारण तपाईले बिहान पख कफी पनि सेवन गर्नु राम्रो मानिँदैन। अर्को रहेको छ बास्नादार पेय पदार्थ। एक गिलास जुस पिएर दिनको सुरुवात गर्ने चलन धेरैको रहेको छ, तर प्याकिङ गरिएको जुसमा भारी मात्रामा चिनी हुन्छ। पेटमा सानो आन्द्राको माथिल्लो भागमा रहेको ग्रन्थीलाई प्यानक्रियाज ग्रन्थी भनिन्छ र जुनलाई चाहिँ त्यो बास्नादार पेय पदार्थ रहेको छ जुन त्यसले चाहिँ असर पुर्याउँछ र त्यसले पनि ग्यास्ट्रिकहरूको समस्या निम्तन सक्छ। त्यसैगरी अर्को रहेको छ केरा। बिहान खाली पेटमा केरा खाँदा ध्यान दिन आवश्यक छ। केरामा म्याग्नेसियम र पोटासियमको मात्रा उच्च हुन्छ, जसले खाली पेटमा सेवन गर्दा मिनरललाई असन्तुलित बनाउँछ। त्यसकारण बिहान खाली पेटमा भुलेर पनि तपाईले केरा सेवन गर्नु हुँदैन। अर्को रहेको छ दही। दहीले खाना पचाउन मद्दत गर्छ, तर यसमा पाइने ल्याक्टिक एसिड नामक ब्याक्टेरियाले बिहान खाली पेटमा उच्च अम्लीय सामग्री पैदा गर्छ। यसैले चाहिँ तपाईले दही बिहान खाली पेटमा भन्दा दिउँसो खाँदा राम्रो हुन्छ र बिहान चाहिँ तपाईले दही सेवन नगर्नुहोस्। मैले तपाईलाई भनिहाले दही, केरा, बास्नादार पेय पदार्थ, कफी, अमिला फलफूल र काँचो सागसब्जी चाहिँ तपाईले बिहान भरिसके नखानुहोस्। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई फाइदा भन्दा बेफाइदा बढी गर्छ। यी खानेकुराहरूलाई पनि तपाईले समय मिलाएर खानुभयो भने त पक्कै पनि तपाईको स्वास्थ्यलाई फाइदा पुग्छ नै। त्यसकारणले गर्दा यी खानेकुराहरू खाँदा विशेष ध्यान दिनुहोला र आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहुन पनि अनुरोध गर्दछु। र आगामी दिनमा दर्पण नेपाल मार्फत तपाई के कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया राख्नुहोला। तपाईको सल्लाह सुझाव अनुसार म भिडियोहरू लिएर उपस्थित हुने नै छु। अहिलेको लागि आज्ञा चाहन्छु। नमस्ते। नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसंग लिएर उपस्थित हुने क्रममा दर्पण नेपाल मार्फत आज पनि तपाईहरुको लागि म एउटा स्वास्थ्यमूलक जानकारी लिएर उपस्थित भएकी छु। तपाईलाई यो सामग्री के कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला र यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरेर साथीभाइ अनि आफन्तमाझ पुर्याइदिनुहुन्छ होला भन्ने मैले अपेक्षा पनि राखेकी छु। आज पनि तपाईलाई म हाम्रा केही शरीरका यस्ता अङ्गहरू छन् जुनलाई हामीले बारम्बार छुनु हुँदैन र यदि छोइयो भने चाहिँ स्वास्थ्यलाई गम्भीर हानि पुग्न सक्छ। हाम्रो त्यस्तो केही गलत बानीले गर्दा हामीलाई ठूलो समस्या पनि पर्न सक्छ। यसबारेको जानकारी आज तपाईमाझ म राख्दैछु र दर्पण नेपाल पेज मार्फत तपाईहरू आगामी दिनमा के कस्ता सामग्रीहरू हेर्न चाहनुहुन्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया राख्नुहोला। आगामी दिनमा तपाईको सल्लाह सुझावका आधारमा हामी विभिन्न सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। हामीहरू स्वस्थ रहनका लागि हर सम्भव कोसिस गरिरहेका हुन्छौँ, तैपनि नजानिकनै हामीहरू गल्ती पनि गरिरहेका हुन्छौँ जसले पछि गम्भीर परिणाम निकाल्न सक्छ। केही मानिसलाई शरीरका अङ्ग बारम्बार छुने फोहोरी बानी लागेको हुन्छ। यो बानीले स्वास्थ्यलाई हानि गर्छ। तपाईमा पनि यस्तो बानी छ भने आजै सुधार्नुहोस्। सबैभन्दा पहिले रहेको छ आँखा चाहिँ बारम्बार चलाउने। औँलामा हाम्रो ब्याक्टेरियाहरू हुन्छ भन्ने कुरो तपाईलाई थाहा छ छैन हैन? केही मानिस चाहिँ बारम्बार हातले आँखा मिचिरहेको देख्न सकिन्छ। यसो गर्दा आँखाभित्र ब्याक्टेरिया छिर्छन्। यी ब्याक्टेरियाका कारण आँखा चिलाउने, पोल्ने र पानी निस्कने समस्या आउँछ। हाम्रो हातको औँलामा ब्याक्टेरियाहरू हुन्छन् र तिनलाई हामीले देख्न सक्दैनौँ, तर हामीले बारम्बार आँखा त्यही औँलाले हातले चलाइरह्यौँ भने चाहिँ हाम्रो आँखामा समस्या आउन सक्छ। त्यसै गरी आँखा चिलाउने, पोल्ने, पानी निस्किनेहरू जस्तो समस्याहरू चाहिँ देखिन सक्छ। त्यसकारण तपाईँले यदि बारम्बार आँखा चलाउनुहुन्छ आफ्नो हात औँलाले भने त्यो बानी आजै त्याग्नुपर्ने हुन्छ। अर्को रहेको छ डन्डीफोर चलाउने। अनुहारमा डन्डीफोर आउनु सामान्य कुरा हो, तर केही मानिस डन्डीफोरमा बारम्बार हात पुर्याइरहेका हुन्छन्। डन्डीफोर छुँदा ब्याक्टेरिया अनुहारको अन्य भागमा पुग्छन् अनि ती भागमा फोकाफोकी आउँछन्। फोकाफोकी छोइरहँदा डन्डीफोर चर्किरहन्छ। त्यसकारण पनि तपाईँले डन्डीफोरलाई चलाउने नगर्नुहोस्। यदि डन्डीफोर आएको छ भने चाहिँ त्यसलाई तपाईँले नछुनुहोस्, नचलाउनुहोस्, ननिचोर्नुहोस्। र तपाईँको हात फोहोर हुन्छ, त्यसमा हातमा भएका ब्याक्टेरियाहरू चाहिँ तपाईँको अनुहारको अन्य भागमा पनि फैलिन सक्छ। अर्को रहेको छ मुख। खाना खाँदा कहिलेकाहीँ केही कुरा अड्किएमा केही मानिस मुखभित्र औँला घुसाएर निकालिरहेको भेटिन सकिन्छ। यो बानीका कारण हातका ब्याक्टेरियाहरू मुखभित्र पुग्छन् अनि मुखका चाहिँ हातमा आइपुग्छन्। यसरी ब्याक्टेरिया साटिँदा मुखका लागि खतरनाक हुन्छ। यसो गर्दा मुख गनाउने, दाँतमा पीडा हुने र सर्न थाल्ने समस्याहरू आउन सक्छ। त्यसकारण तपाईँ आजै सचेत हुनुहोस्। यदि तपाईँले केही खानेकुरा अड्किँदाखेरि तपाईँले हातले निकाल्ने गर्नुभएको छ भने आजैबाट त्यो बानीलाई हटाउनुहोस्। अर्को रहेको छ नाक। नाकमा औँला घुसाउँदा ब्याक्टेरिया हातमा टाँसिन्छ अनि हातको ब्याक्टेरिया नाकमा पस्छन्। नाकमा कीटाणु पस्दा सास फेर्न समस्या र फोक्सोको रोग लाग्ने सम्भावना बढी हुन्छ। फोहोरी हात साबुन पानीले धुने गर्नुहोस्। यसो गर्नुभयो भने चाहिँ तपाईँको ब्याक्टेरियाहरू चाहिँ नाकसम्म पस्न सक्दैन र नाकमा भएका ब्याक्टेरिया तपाईँको हातमा आएको छ भने पनि जानेछन्। र नाकमा औँला घुसाउने बानी छ भने त्यो पनि तपाईँले आजैबाट त्याग्नुपर्ने हुन्छ। अर्को रहेको छ नङ। केही मानिस नङ चपाएर बस्छन् अनि यस्तो गरेर टोकेर बसिरहने बानी हुन्छ नि कतिपयको होइन। यसो गर्दा चाहिँ फोहोरी ब्याक्टेरिया पेटमा पुग्छ। कीटाणु पेटमा पुग्दा पाचन सम्बन्धी समस्या आइलाग्छ। हातमा हप्तामा चाहिँ एकचोटि तपाईँले हातमा भएका आफ्ना नङहरूलाई चाहिँ अवश्य पनि काट्ने गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको नङहरू लामो हुन पाउँदैन र त्यहाँनिर चाहिँ फोहोर पस्दैन, ब्याक्टेरियाहरू रहँदैनन्। तपाईँलाई आज मैले केही यस्तो खराब बानीहरू जुन चाहिँ हामीले गर्यौँ भने अथवा त्यो बानीले चाहिँ गर्दा हाम्रो स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्छ, जस्तो कि पहिलो थियो आँखा बारम्बार चलाउने, डन्डीफोर निचोर्ने चलाउने, अनि मुखमा औँला घुसाएर केही खानेकुरा अड्किएको निकाल्ने, नाकमा औँला घुसाउने, नङ चपाएर बस्ने, टोक्ने आदि बानीहरू चाहिँ एकदमै नराम्रो हो भनेर मैले जानकारी गराएँ। यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आगामी दिनमा अन्य भिडियोका साथ उपस्थित हुने नै छु। अहिलेको लागि आज्ञा चाहन्छु। नमस्ते।